नेपाल फुटबल संघ एन्फाको वैशाख 22 गते हुने भनिएको साधारण सभा तथा निर्वाचनमा फेरि अन्यलता आएको छ। अन्यलताको कारण एन्फा वरिष्ठ उपाध्यक्ष तथा अध्यक्षका प्रत्याशी मणि कुँवर पक्षले विधि सम्मत रूपमा निर्वाचन हुनुपर्ने दावी गरेको छ। एन्फा अध्यक्षका प्रत्याशी मणि कुँवरले निर्वाचनको लागि कार्य समितिको बैठकले 60 दिनको म्यादमा जानकारी गराउनु पर्ने विधान रहेको र सोही विधान अनुसार नै निर्वाचन हुनुपर्ने अडान राखेका छन्। यो अडानसँगै एन्फाको निर्वाचनमा केही अन्यलता छाएको छ। साथै मणि कुँवरले आफू वरिष्ठ उपाध्यक्ष रहे पनि आफूलाई कुनै जानकारी नगराई वैशाख 22 गतेको मिति तय भएको पनि बताएका छन्। एन्फा निर्वाचनबारे उच्च अदालत पाटनले यसअघि दिएको अन्तरिम आदेश वैशाख 12मा खारेज गरेपछि स्थगित भएको निर्वाचन वैशाख 22 गते हुने मिति तय भएको थियो। तर यो मिति आफूलाई मान्य नहुने मणि कुँवर पक्षले स्पष्ट पारेको छ। साथै एन्फाको विधान राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म पारित नगरेको तर्क पनि कुँवरले राखेका छन्। मणि कुँवरले अध्यक्षका अर्का प्रत्याशी कर्मा छिरिङको पक्षसँग कुराकानी गरेर यो समस्यालाई सुल्झाउन सकिने पनि संकेत गरेका छन्। उच्च अदालत पाटनले गत चैत 7 गते एन्फाको 16औं साधारण सभा तथा कार्य समिति निर्वाचन नगर्न अन्तरिम आदेश जारी गरेपछि गत चैत्र 14 गते तय भएको निर्वाचन स्थगित भएको थियो। एन्फाको निर्वाचन समितिले वैशाख 12 गते अदालतमा परेको मुद्दाको किनारा लागेपछि वैशाख 22 गते एन्फा चुनाव गर्ने निर्णय गरेको थियो। यसरी एन्फा निर्वाचनमा आएको बारम्बारको विवादले गर्दा एएफसी र फिफाले अब यस विषयमा कुनै कदम उठाउन सक्ने संकेत भने देखिएको छ। मनमोहन स्मृति अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधिको लागि प्रदेश नम्बर 7 र प्रदेश नम्बर 2 बीच प्रतिस्पर्धा हुने भएको छ। टियु खेल मैदानमा मंगलबार भएको सेमिफाइनल खेलमा प्रदेश नम्बर 2ले प्रदेश नम्बर 3लाई 41 रनले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 2ले निर्धारित 30 ओभरको खेलमा 5 विकेट गुमाउँदै 216 रन जोडेको थियो। 216 रन जोड्ने क्रममा अमित यादवले उत्कृष्ट ब्याटिङ गरे। उनले 74 बलको सामना गर्दै 86 रनको पारी खेलेका थिए। यसै गरी विवेक यादवले 63 रन जोडे। बलिङमा प्रतीश जीसी र सुशान्त कार्कीले समान 2-2 विकेट झारेका थिए। जवाफमा 217 रनको विजय लक्ष्य पछ्याएको प्रदेश नम्बर 3 28.5 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 175 रनमा समेटियो। प्रदेश नम्बर 3 को लागि प्रतीश जीसीले सर्वाधिक 48 र सम्भव श्रेष्ठले 34 रन जोड्दा अन्य खेलाड़ी क्रिजमा टिक्न सकेनन्। बलिङमा विक्रम कुशवाहाले सर्वाधिक 4 र सनी शाहले 2 विकेट झारेका थिए। यसरी 41 रनको सहज जितमा प्रदेश नम्बर 2ले प्रतियोगिताको अन्तिम दुईमा स्थान सुरक्षित गरेको छ। अर्को सेमिफाइनल खेलमा प्रदेश नम्बर 7ले प्रदेश नम्बर 1लाई 5 विकेटले पराजित गरेको छ। पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 1ले 30 ओभरमा 8 विकेट गुमाउँदै 148 रन जोडेको थियो। 148 रन जोड्ने क्रममा विवेक मेहताले सर्वाधिक 41 रन जोड्दा अन्य खेलाड़ी क्रिजमा टिक्न सकेनन्। बलिङमा नरेन्द्र सावदले सर्वाधिक 4 र मनोज लोथियालले 2 विकेट झारेका थिए। प्रदेश नम्बर 7लाई जित दिलाउन सुवस अय्यरले सर्वाधिक 37 र राजन सिंहले 32 रन जोडेका थिए। यसरी प्रदेश नम्बर 7ले फाइनलको यात्रा तय गरेको छ। प्रदेश नम्बर 7 र प्रदेश नम्बर 2 बीच उपाधिको लागि बुधबार टियु खेल मैदानमा प्रतिस्पर्धा हुनेछ। नेपाल क्लाइम्बिङ स्पोर्ट्स एसोसिएशन र पासाङ लमु पर्वतारोहण प्रतिष्ठानद्वारा संयुक्त रूपमा आयोजित सुमन बमजन स्मृति स्पोर्ट्स क्लाइम्बिङ प्रतियोगिता बुधबारदेखि शुरू हुँदैछ। धुम्बाराही स्थित पासाङ लमु स्पोर्ट्स क्लाइम्बिङ सेन्टरमा हुने प्रतियोगितामा लिड क्लाइम्बिङ र टप रोप गरी दुईवटा स्पर्धामा खेलाड़ीहरूले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा दुवै विधामा महिला र पुरूष गरी कुल 60 खेलाड़ीले सहभागिता जनाउने जानकारी दिएको छ। लिड क्लाइम्बिङमा 25 र टप रोपमा 35 खेलाड़ीले प्रतिस्पर्धा गर्नेछन्। लिड क्लाइम्बिङको महिला र पुरूष दुवै तर्फका विजेताले जनही 15,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। यस्तै दोस्रोले 10,000 तथा तेस्रो हुनेलाई नगद 5,000 प्रदान गरिने आयोजकले जनाएको छ।
3 वर्ष अघि भूकम्पमा ज्यान गुमाएका खेल पत्रकार सुमन बमजनको स्मृतिमा दोस्रो वर्ष यो प्रतियोगिता आयोजना गर्न लागि हो। नेपालकी पहिलो महिला सगरमाथा आरोही तथा राष्ट्रिय विभूति पासाङ लामु शेर्पाले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेको 25औं वर्षको अवसरमा मनाइने 25औं पासाङ प्रतिष्ठान रजत दिवसको सन्दर्भ पारेर पनि प्रतियोगिता आयोजना गर्न लागि आयोजकले जनाएको छ।